आदरणीय दर्शकहरू, अमेरिकी चुनाव विशेषमा यहाँहरूलाई स्वागत छ। अमेरिकाको बहुचर्चित निर्वाचन सम्पन्न हुँदैछ र अब मतगणनाका परिणामहरू आउन थाल्दैछन् र यो वर्ष गएको यो सन् 2024मा विश्वभरिका 70 भन्दा बढी देशहरूमा निर्वाचन हुने सन्दर्भको सम्भवतः यो अन्तिम निर्वाचन हो, यो वर्षको अन्तिम निर्वाचन हो र यो निर्वाचन अमेरिकाभित्र भइरहे पनि विश्वभरि यसले असर पारेको छ, प्रभाव पारेको छ। र अमेरिकी निर्वाचनका सन्दर्भमा त्यहाँका पार्टीहरू वा राष्ट्रपतिका उम्मेदवारहरूका एजेन्डा भनेको अमेरिकाभित्रका एजेन्डा कम र बाँकी दुनियाँलाई असर गर्ने एजेन्डाहरू बढी छन्। विशेष गरी त्यहाँको निर्वाचन प्रणाली अमेरिका बहुदलीय परिपाटीमा भए पनि आधारभूत रूपले त्यहाँ दुई दलीय प्रतिस्पर्धा र प्रणाली छ भन्ने मान्न सकिन्छ र सुरुदेखि अहिलेसम्म नै डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीका बीचमा प्रतिस्पर्धा हुन्छ र दुई दलीय प्रतिस्पर्धा हुन्छ। कङ्ग्रेसमा, हाउस अफ रिप्रेजेन्टेटिभ्समा र सिनेटमा पनि यिनै दुईवटा दलको वर्चस्व रहने गर्दछ। यदा कदा इन्डिपेन्डेन्ट र थर्ड पार्टीका उम्मेदवारहरू कङ्ग्रेस र सिनेटमा निर्वाचित हुन्छन्। र अमेरिकन निर्वाचन प्रणाली संसारका अरू देशका निर्वाचन प्रणालीभन्दा मौलिक रूपमा नै भिन्न छ। अमेरिकी लोकतन्त्रलाई यो प्रत्यक्ष लोकतन्त्र हो भन्यो भने यो होइन, यो अप्रत्यक्ष लोकतन्त्र हो भन्यो भने यो पनि होइन, अथवा आज दुनियाँमा चलिरहेको लोकतन्त्रको परिभाषा साँच्चीकै यस्तै हो त लोकतन्त्र भन्यो भने यो लोकतन्त्र होइन। तर के लोकतन्त्र होइन भने यो के हो त भन्यो भने होइन, लोकतन्त्र त लोकतन्त्र जस्तै छ भने जस्तै अमेरिकाको प्रणाली छ। भन्नुको अर्थ अमेरिकामा राष्ट्रपति छान्नका लागि देशभरिका सबै मतदाताले राष्ट्रपतिको नाममा त्यो राष्ट्रपतिका वारेस इलेक्ट्रल कलेजहरूलाई भोट हाल्दछन्। त्यहाँ 50वटा राज्य छन् र 50वटा राज्यबाट त्यहाँको जनसङ्ख्या र त्यो भूगोलका आधारमा 538 इलेक्ट्रोल कलेज छन्, प्रतिनिधिहरू छन् र ती प्रतिनिधि छान्नका लागि अमेरिकी मतदाताहरूले मतदान गर्दछन्। र त्यहाँको मतदानमा फेरि इलेक्ट्रोल कलेज छानिने व्यक्ति छानिँदैन। एउटा कुनै स्टेटमा भएको निर्वाचन त्यो स्टेटमा डेमोक्रेटिक पार्टीले जित्ने बित्तिकै सम्पूर्ण इलेक्ट्रोल कलेज डेमोक्रेटिक पार्टीको पक्षमा जान्छ वा रिपब्लिकनले जित्यो भने रिपब्लिकनको पक्षमा जान्छ। जस्तो अमेरिकामा सबभन्दा बढी इलेक्ट्रोल कलेज भएको क्यालिफोर्निया, क्यालिफोर्नियामा 54 जना इलेक्ट्रोल कलेज छन् 538 मध्ये। र क्यालिफोर्नियाको निर्वाचनमा यदि डेमोक्रेटिक पार्टीले राष्ट्रपतिको निर्वाचनको मत जित्यो भने 54 जना नै डेमोक्रेटिक पार्टीलाई समर्थन गर्ने इलेक्ट्रोल कलेज छानिन्छन्। त्यस्तै गरेर टेक्सास अर्को एउटा रिपब्लिकन होल्ड राज्य भनेर मानिन्छ, जहाँ 40 जना इलेक्ट्रोल कलेज छन् र त्यहाँ यदि रिपब्लिकन पार्टीले यो पटक पनि चुनाव मत आफ्नो पक्षमा पार्यो भने 40 जना नै उसको पक्षमा जान्छन्। यसरी अमेरिकाका विभिन्न 50वटा राज्यलाई रेड स्टेट र ब्लू स्टेट भनेर भनिन्छ। ब्लू भनेको डेमोक्रेटिक पार्टीलाई जनाउने सिम्बोलका आधारमा र रेड स्टेट भनेको रिपब्लिकनहरूलाई जनाउने चिन्हका आधारमा रेड स्टेट र ब्लू स्टेट भनिन्छ। त्यसमध्येका अधिकांश झन्डै 6वटा 7वटा, यसपटक 7वटा राज्यका 93 इलेक्ट्रोल कलेज बाहेक बाँकी 538 मध्येका इलेक्ट्रोल कलेजहरू झन्डै कसको पक्षमा कति छन् भन्ने पहिला नै थाहा भइसके जस्तो अमेरिकन सञ्चार माध्यमहरू र विश्लेषकहरू र यसको अमेरिकन चुनावको बारेमा अनुसन्धान गर्नेहरूले सार्वजनिक गर्दै आएका छन्। र पछिल्लो परिणामअनुसार 226 इलेक्ट्रोल कलेज कमला ह्यारिसको पक्षमा छन्, डेमोक्रेटिक पार्टीकी उम्मेदवार, र 219 इलेक्ट्रोल कलेज पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको पक्षमा छ। र अब 93 मध्येबाट 270 पुर्याउनका लागि जसले बढी इलेक्ट्रोल कलेज जित्छ त्यही नै राष्ट्रपति निर्वाचन। यस हिसाबले भन्दाखेरि झन्डै 7वटा निर्वाचन जुन ब्याटल ग्राउन्ड भनेर भनिने वा स्विङ स्टेट भनेर मानिने 7वटा निर्वाचन स्टेटहरू, विशेष गरिकन Pennsylvania, Michigan, Wisconsin, Arizona, Georgia, Nevada र नर्थ क्यारोलाइना, यी 7वटा राज्य मध्येका बहुमत जसले जित्छ त्यो नै राष्ट्रपति निर्वाचित हुन्छ भन्ने मानिन्छ। र सँगसँगै अमेरिकी मतदाताले देशभरिमा अमेरिकाभरिमा हालेका भोटहरू पनि पपुलर भोटको नाममा गनिन्छ, तर तिनमा जित्ने र हार्ने कुरासँग केही फरक पर्दैन। जस्तो 2016को निर्वाचनमा अहिले पनि उम्मेदवार बनेका, त्यो बेलाको पहिलो पटक उम्मेदवार बनेका राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्दा उनकी प्रतिद्वन्द्वी हिलारी क्लिन्टनले झन्डै 28 लाख भोट बढी ल्याएकी थिइन् पपुलर भोट, तर इलेक्ट्रोल कलेज नपुगेका कारणले उनले चुनाव हारिन् र डोनाल्ड ट्रम्पले पपुलर भोट हारे पनि राष्ट्रपतिमा निर्वाचित भए। र यस्ता 5-7वटा घटना इतिहासमा यस्ता भएका छन्। तर सामान्यतया इलेक्ट्रोल कलेज जसले बहुमत जित्छ उसले नै पपुलर भोट पनि बहुमत जित्छ भन्ने मानिन्छ। यो त्यहाँभित्रको निर्वाचन भयो र यो सँगसँगै यसपटक हाउस अफ कङ्ग्रेसका लागि तल्लो रिप्रेजेन्टेटिभ हाउस अफ रिप्रेजेन्टेटिभ्सहरूलाई कङ्ग्रेस भनिन्छ, त्यसको कङ्ग्रेसको पनि निर्वाचन हुँदैछ यही बेलामा नै र सिनेटरहरूको पनि निर्वाचन हुँदैछ। सिनेटरहरू 100 जना 50वटा राज्यबाट समान रूपबाट 100 जनाको थाई सभा सिनेटर हुन्छ र त्यसमा हरेक 2 वर्षमा हामी कहाँ जस्तै 1/3 सिनेटरहरू निर्वाचित हुन्छन्, तर सिनेटरहरू प्रत्यक्ष रूपमा नै हामी कहाँको संसदको निर्वाचन जस्तै गरी निर्वाचित हुन्छन् र प्रतिनिधि सभा हरेक 2 वर्षमा निर्वाचन हुन्छ र यसपटक सिनेटर र प्रतिनिधि सभाका सदस्य गरेर 469 जनाको तल पनि निर्वाचन हुँदैछ। त्यसकारणले बाहिर दुनियाँभरि अमेरिकी राष्ट्रपति को हुन्छ भन्ने चासो छ भने अमेरिकाभित्र कङ्ग्रेसमा बहुमत कसले ल्याउँछ र सिनेटमा बहुमत कसले ल्याउँछ भन्ने कुराको पनि चासो रहेको छ। यो सामान्य अमेरिकी निर्वाचन प्रणालीका सन्दर्भको कुरा भयो। अमेरिकाको दुईजना राष्ट्रपतिका निर्वाचनका सन्दर्भमा यिनीहरूका मुद्दा विषय के थिए, के एजेन्डामा चुनाव भइराखेको छ, डोनाल्ड ट्रम्प रिपब्लिकनका उम्मेदवार डोनाल्ड ट्रम्पले कस्ता एजेन्डालाई अगाडि सारेका छन् र अहिले बहालवाला शासन गरिरहेकी उपराष्ट्रपति र यो राष्ट्रपतिकी उम्मेदवार कमला ह्यारिस डेमोक्रेटिक पार्टीले कस्ता एजेन्डाहरू अगाडि सारेका छन् भन्दा आधारभूत रूपले 8वटा एजेन्डाहरूका बीचमा बहस भइरहेको छ र तीमध्ये 6वटा एजेन्डा अन्तर्राष्ट्रिय मामिलासँग सम्बन्धित छन् र जम्मा 2वटा एजेन्डा अमेरिकाको आन्तरिक राजनीति वा घरेलु राजनीतिसँग सरोकार राख्ने, मतदाताहरूसँग सरोकार राख्ने एजेन्डाहरू छन् भन्ने मानिन्छ। र विशेष गरिकन डोनाल्ड ट्रम्पको 2016 देखि 21 सम्मको 4 वर्ष राष्ट्रपतिका कार्यकाल अमेरिकी इतिहासकै सबैभन्दा बदनाम, विवादास्पद र सबैभन्दा अलोकतान्त्रिक, लोकतन्त्रभित्रको अलोकतान्त्रिक युगका रूपमा चित्रण गरिन्छ। यस कारणले कि एक त उनले सबभन्दा ठुलो घृणास्पद भाषणहरूलाई अगाडि बढाएर त्यो अहिलेसम्म जारी छ र उनले जातीय, लैङ्गिक र सामाजिक विभेदलाई सबभन्दा चर्को गरी उठाएका छन् र त्यसैलाई झन्डै आधा जस्तो अमेरिकीहरूले मन पराउने कारणले गर्दा संसारभरि समावेशी, समानुपातिक, समानता, जातीय विभेद विरोधी धारणा अथवा समावेशीकरण, एकअर्काप्रतिको सम्मान र सहनशीलता जस्ता कुराहरू अमेरिकाभित्रबाट नै विश्वभरि विभाजनको, ध्रुवीकरणको बिउ रोपिएको छ र बिउ त्यही नै छ। सबभन्दा ठुलो विभाजनको बिउ, सबभन्दा ठुलो विभेदको बिउ र सबभन्दा ठुलो अनडेमोक्रेटिक अथवा अधिनायकवादको बिउ, यदि डिक्टेटरसिपको बिउ कहीँ छ भने अमेरिकामा छ भनेर भन्न सकिन्छ। यस कारणले कि 2016 को निर्वाचन जितेका डोनाल्ड ट्रम्पले अख्तियार गरेको बाटो, उनले लिएका नीति र उनको कार्यशैलीका कारणले यो आम रूपमा कोही कसैले कुनै वादसँग नजिक नभइकन भन्दाखेरि पनि संसारभरका उदार लोकतन्त्रलाई स्वीकार गर्ने, समर्थन गर्ने र जहाँ लोकतन्त्र भनेको आफ्नो मात्र कुरा नभएर विरोधीको कुरा पनि सहज रूपमा सुन्ने, स्वीकार गर्ने संस्कृति हो भन्ने विषयमा अमेरिकनहरूले नै संसारभर पढाउने गर्दछन्। अमेरिकी नीति निर्माता, त्यसका सैन्य रणनीतिकार, विज्ञ, कूटनीतिज्ञ, राजनीतिज्ञ सबैले दुनियाँलाई पाठ पढाउँछन्, तर अमेरिकाभित्र नै यसको सबभन्दा ठुलो समस्या छ भन्ने कुरा यो निर्वाचनले उदाङ्गो पारेको छ र पटक पटकका घटनाहरूले यस्तो देखिँदै आएको छ। र यिनै कुराहरूका बारेमा अहिले सबभन्दा ठुलो बहसको केन्द्रमा छ रुस युक्रेन युद्ध। सन् 2022 देखिबाट सुरु भएको रुस र युक्रेन बीचको युद्धका सन्दर्भमा अमेरिका र अमेरिकाको एलाई सैन्य गठबन्धन युक्रेनको पक्षमा छ र अमेरिका र नेटोले रुसका विरुद्ध युक्रेनलाई सम्पूर्ण हात हतियार, पैसा सम्पूर्ण कुरा दिएर रुसका विरुद्ध लड्न उक्साइरहेको छ र त्यसलाई धाप मारिरहेको छ। यो विषय ठिक हो कि होइन भन्ने कुरा त्यस यता लगातार बहसमा छ र यो निर्वाचनका सन्दर्भमा कमला ह्यारिसले निर्वाचन जितेपछि आज रुस युक्रेनको लडाइँ जस्तो छ त्यही रूपमा अझ बढी यो युद्ध लम्बिनेछ र अझ युक्रेनलाई हात हतियार, पैसा सबै कुराले सुसज्जित बनाइनेछ र झन् स्थिति यस्तो पनि आउला भन्न नआउला भन्न सकिन्न कि जहाँ यो स्थिति भड्कँदै जाँदा र एउटा न्युक्लियर पावरवाला र कुनै बेलाको विश्व महाशक्ति मस्कोले फरक ढङ्गले मुभ अगाडि बढाएमा तेस्रो विश्व युद्ध त हुने होइन भन्ने सन्तास पनि छ। र ठिक यही मामिलाका सन्दर्भमा डोनाल्ड ट्रम्पले के गर्छन् थाहा छैन, तर उनले यदि म भएको भए युद्ध हुने थिएन भन्छन्। र डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति पुटिनका बीचको सम्बन्ध सधैँभर चर्चामा रहने गरेको छ र उनले रुसी राष्ट्रपति पुटिनको त्यति धेरै ठुलो आलोचना पनि गर्दैनन् र उनको प्रशंसा गर्दछन्। र केही समय अगाडि अमेरिकामा अमेरिकी सहयोग माग्न गएका युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई चाँडो गरेर युद्ध टुङ्ग्याऊ भन्ने उनले भनेका थिए। त्यति मात्र होइन, र अमेरिकाभित्र भाषण गर्दाखेरि म राष्ट्रपति भएको तुरुन्तै युक्रेन युद्ध बन्द हुन्छ, म युद्ध बन्द गराउँछु, म भएको भए युद्ध नै हुने थिएन भन्छन् ट्रम्पले। यस हिसाबले भन्दा युक्रेन युद्धको पक्षधर र युक्रेन युद्ध विरोधीको विरुद्ध जस्तो अमेरिकी निर्वाचनको ठुलो एजेन्डा बनेको छ र त्यो एजेन्डा त्यहाँ अमेरिकाभित्र मात्र होइन, त्यसले युरोप र सैन्य गठबन्धन, नेटो सैन्य गठबन्धनमा भएका युरोपेली झन्डै 30वटा भन्दा अरू बढी देशहरूलाई पनि प्रत्यक्ष रूपमा के हुने हो भन्ने असर पार्ने स्थिति आएको छ। साँच्चीकै ट्रम्पले चुनाव जिते र ट्रम्पले नेटोलाई गरेको सहयोग बन्द गरिदिए र युक्रेनलाई सपोर्ट गर्ने अमेरिकाले सपोर्ट गर्ने कुरालाई बन्द गरिदियो भने रुसले आज युक्रेनका जति भूभाग जितेको छ ती ठाउँमा आउनेछ र रुस युरोपलाई सबभन्दा ठुलो सुरक्षा चुनौतीका रूपमा खडा हुने छ भन्ने डर पालेर बसेको छ युरोपले। र अमेरिकाभित्र पनि डेमोक्रेटहरूले, त्यही डेमोक्रेट नीति निर्माताहरूले, सैन्य रणनीतिकारहरूले, खुफिया विश्लेषकहरूले त्यही बताइरहेका छन् र यो सबभन्दा ठुलो मुद्दाको विषयमा छ। र सँगसँगै दोस्रोमा अमेरिकाको चीनसँगको व्यापारी युद्धका बारेमा छ र त्यहाँको त्यो चीनसँगको दुश्मनीका बारेमा, यस र चीनसँगको सम्बन्धका बारेमा पनि व्यवहारमा डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी दुवैको नीति आधारभूत रूपले फरक छैन, तर बोली, वचन र शैलीका हिसाबले भन्दा डेमोक्रेटिक पार्टीभन्दा रिपब्लिकन र उम्मेदवारका हिसाबले कमला ह्यारिसभन्दा डोनाल्ड ट्रम्प सबभन्दा चर्को चीन विरोधी नेताको रूपमा देखिन्छन्। र उनले आफूले चुनाव जितेर आइसकेपछि अहिले लगाइरहेको ट्यारिफ वा शुल्क वा अन्तशुल्क लगाउने कुरामा 300% चिनिया सामानहरू अमेरिकामा आयात गर्दाखेरि शुल्क बढाइदिने अघोषित रूपमा यो प्रतिबन्ध हो, प्रतिबन्ध जस्तै लगाउने र चीनमा भएका सबै अमेरिकी उद्योग जे जति त्यहाँ छन् लगानी, अमेरिकी लगानी सम्पूर्ण फिर्ता अमेरिकामा लिएर आउने भनेर भन्छन्। तर यस विषयमा डेमोक्रेटिक पार्टीकी कमला ह्यारिस अहिले जारी भएकै 60%सम्म, अहिले 20%देखि 60%सम्म चिनिया सामान र वस्तुहरूमा भन्सार लगाइएको छ, यसैलाई निरन्तरता राखेर चीनलाई मुख्य दुश्मन हो, तर अहिले नै चीनका विरुद्ध सैन्य रूपमा लड्न जान हुँदैन भन्ने जस्तो धारणा कमला ह्यारिसको देखिन्छ डेमोक्रेटिक पार्टीको भने डोनाल्ड ट्रम्पले संसारमा अब अरू कोही पनि बाँकी अमेरिकाका लागि दुश्मन छैन र दुश्मन भनेको चीनै हो र चीनलाई नै पराजित गर्नुपर्छ र चीनलाई पराजित गर्नका लागि जे जे गर्नुपर्छ त्यो सबै गर्नुपर्छ भन्छन्। र सँगसँगै चीनसँग जोडिएको अर्को मामिला छ ताइवान। ताइवानको विषयमा डेमोक्रेटिक पार्टीले एक चीन नीति स्वीकार गरेको भए तापनि ताइवान स्वतन्त्र राष्ट्र हुनुपर्छ भन्ने कुरामा सम्पूर्ण सैन्य रूपमा, आर्थिक रूपमा युक्रेनलाई जस्तै गरेर ताइवानलाई पनि सघाउँदै आएको छ। तर डोनाल्ड ट्रम्पले रिपब्लिकन पार्टीभन्दा पनि अहिले रिपब्लिकन पार्टी भनेको डोनाल्ड ट्रम्पको पार्टी बनेको छ। डोनाल्ड ट्रम्प के भन्छन् भने ताइवान यदि चाइनाले केही गर्छ वा लान्छ के गर्छ भने चीनले कुनै ठुलो रिस्क लिँदैन, ताइवानको सुरक्षाका लागि अमेरिकाले मूल्य चुकाउँदैन भन्ने जस्ता अभिव्यक्तिहरू यिनले दिएका छन्। र चीनले जहिलेसुकैबाट पनि ताइवानलाई आफ्नो अभिन्न अङ्ग मान्छ र संसारभरिका 3-4वटा अमेरिकी उपनिवेश जस्ता केही देशहरूले बाहेक सबैले एक चीन नीतिलाई समर्थन गरेका छन् र नेपालले पनि एक चीन नीतिलाई समर्थन गर्छ। त्यस हिसाबले ताइवान चाइनाकै हो, चाइनाको अभिन्न अङ्ग हो, जसरी हङकङ र मकाउ हो त्यसै गरेर ताइवान पनि चीनको हो भन्ने मानिन्छ। यो विषय पनि यो अमेरिकी चुनावका सन्दर्भमा छ र यो अन्यलको विषयमा छ। र सँगसँगै अब तेस्रो र सबैभन्दा जटिल इजरायल र मध्यपूर्वको सङ्कट, मध्यपूर्व युद्ध बन्न आएको छ। इजरायलको पक्षमा अघिल्लो वर्ष अक्टोबर 23मा हमासले इजरायलको एउटा सहरमा आतङ्कवादी हमला गरेर झन्डै 1200 जनाको ज्यान लिइसकेपछि इजरायलले घोषित युद्ध सुरु गर्यो र त्यो युद्ध अहिले हमासका विरुद्ध मात्र केन्द्रित नभएर लेबनानका विरुद्ध, हिजबुल्लाहका विरुद्ध र इरानका विरुद्धको हवाई फायर र प्रत्यक्ष बम्बार्डिङमा सम्म विस्तार भएको छ। यसले गर्दाखेरि सिङ्गो मध्यपूर्व नै एउटा अहिले युद्धको चपेटामा परेको छ। यसका बारेमा रिपब्लिकन पार्टी र खास गरेर डोनाल्ड ट्रम्प र कमला ह्यारिसका केही अन्तर्विरोधी धारणा छन्। डोनाल्ड ट्रम्प यसको बारेमा धेरै बोल्दैनन्, उनी सिर्फ यति मात्रै भन्छन् म भएको भए मध्यपूर्वको युद्ध हुने थिएन, हमास र इजरायलको युद्ध नै हुने थिएन भन्छन्। र केही समय अगाडि अमेरिकाको सहयोगका लागि अथवा भोलि निर्वाचनपछि बाइडेनको ठाउँमा ट्रम्प आयो भने के हुने हो अझ इजरायलप्रतिको समर्थन भन्ने उनले ग्यारेन्टी खोज्न अमेरिका गएको बेलामा ट्रम्पले भने तिमीले अब चाँडो आफ्नो काम गाजामा सकेर फर्क, सकेर फर्क भन्नुको अर्थ आज दुनियाँले देखेको छ। अघिल्लो वर्ष इजरायलले हमासका विरुद्धको युद्ध घोषणा गर्दा हमासलाई असैन्यीकरण गर्ने मात्र थिएन कि गाजा क्षेत्रबाट सम्पूर्ण रूपमा मानव बस्ती खाली गराएर, मारेर, विस्थापित गरेर, जे जे हुन्छ गरेर खाली गराएर सके आफ्नोमा कब्जा गर्ने र आफूमा लिने, नभए नो म्यान्स ल्यान्डको रूपमा त्यसलाई बफर जोनको रूपमा राख्ने भन्ने थियो उति बेला नै। त्यो अहिले पछिल्लो पटक इजरायली प्रशासनले लिक गरेको सैन्य डकुमेन्टबाट सार्वजनिक भएको छ र झन्डै गाजा क्षेत्रका आधाभन्दा बढी मानव बस्ती र घर संरचनाहरू सम्पूर्ण रूपमा नामो निशान नरहने गरी अहिले इजरायलले ध्वस्त पार्न सकेको छ। र यसमा अमेरिकाले पछिल्लो पटक इरानसँगको मिसाइल हानाहानको स्थितिपछि मिसाइल प्रतिरोध प्रणाली थाड भनिने मिसाइल प्रतिरोध प्रणालीसँगै 100 जना औपचारिक रूपमा घोषणा गरेर पेन्टागनले अमेरिकी सेना पठाएका कारणले अहिले अमेरिका इजरायल पक्षधर, युद्ध पक्षधर राष्ट्र बन्न पुगेको छ। त्यस्तो समयमा ट्रम्प आइसकेपछि यो आड भरोसा लाउने अथवा बेन्जामिन नेतन्याहुलाई अहिले जस्तै समर्थन गरेनन् भने के हुन्छ भन्ने विषय छ। र अमेरिकामा सबभन्दा ठुलो विरोध प्रदर्शन भइराखेको छ कि अरबी मुलका मुस्लिम विश्व समुदाय र कम्युनिटीहरू आप्रवासीहरूले प्यालेस्टाइनको जीवन रक्षाको बारेमा आवाज उठाएका छन्। यसले बाइडेन कमला ह्यारिस प्रशासन सबभन्दा बढ्ता आलोचित छ र यो विषय चुनावको बेलाको नि सबभन्दा ठुलो र एउटा तातो बहसको विषय हो। यसमा धेरै खुलेर बोल्न चाहन्नन्। अमेरिकाले भन्छ एकातिर इजरायलले आफूलाई आत्मसुरक्षा गर्ने सम्पूर्ण अधिकार छ, अर्कोतिर इजरायल र प्यालेस्टाइन टु नेसन्स हामीले समर्थन गर्दछौँ भन्ने, तर अब टु नेसन्स नभएर सम्पूर्ण प्यालेस्टाइनी क्षेत्रबाट सिद्ध्याएर अरबी जातिलाई त्यहाँबाट समाप्त गर्ने योजनामा इजरायल अगाडि बढेको छ र अमेरिकाले धाप मारेको छ। यही परिस्थिति के हुन्छ भन्ने बारेमा अन्यल छ। र सँगसँगै इरानका बारेमा भन्यो भने इरानको आणविक सम्झौताबाट ट्रम्पले आफ्नो अघिल्लो कार्यकालमा 2018मा पछाडि हटेका थिए अथवा इरान र त्यहाँको एकजना आर्मी जनरल कासिम सुलेमानीको ट्रम्प प्रशासनले हत्या गरिदिएको थियो मिसाइल अट्याकबाट र त्यसकारण ट्रम्प अझ बढी इरानका विरुद्धमा देखिन्छन् बाइडन यो कमला ह्यारिसभन्दा। यसले गर्दाखेरि त्यहाँको स्थिति बडा अस्थिर र सिङ्गो मध्यपूर्व र अरब वर्ल्ड नै के हुने हो अमेरिकासँगको सम्बन्ध भन्ने विषयमा परेको छ। चौथो भनेको उनीहरूको अलिकति घरेलु र अलिकति मिक्स अन्तर्देशीय समस्याका सन्दर्भमा छ, आप्रवासन र मेक्सिको बोर्डर। र डोनाल्ड ट्रम्पले सबभन्दा ठुलो रूपमा सुरुदेखि अहिलेसम्म नै आप्रवासीहरूलाई उनले एलियन मान्छन् अथवा कतैका भूतहरू हुन्, राक्षसहरू हुन् र यी मानिसहरू होइनन् भन्छन् र आप्रवासीहरूले अमेरिकालाई अकुपाइड गरे त्यसबाट म मुक्त गर्छु भन्दै उनले भनेका छन्। नोभेम्बर 5 इतिहासको लिबरेसन डेका रूपमा मनाइनेछ भन्दै देशलाई अकुपाइडहरूबाट अथवा आप्रवासीहरूबाट मुक्त गर्ने जस्तो विस्फोटक कुरा बताएका छन्। अमेरिका आफैमा आप्रवासीहरूको मुलुक हो र सँगसँगै मेक्सिकोसँगको रहेको बोर्डरलाई उनले अघिल्लो पटकको कार्यकालमा पनि त्यहाँ वाल लगाउन सुरु गरेका थिए र त्यो बेलामा तल्लो अमेरिकी कङ्ग्रेसको सभामुख न्यान्सी पेलोसीले बजेट स्वीकार नगरेको बारेमा न्यान्सी पेलोसीको बारेमा सबभन्दा निकृष्ट र तल्लो स्तरमा आएर व्यक्तिगत रूपमा गालीगलौज गर्छन् र ट्रम्पले अन्तिमको मिसिगनमा भएको सभामा पनि न्यान्सी पेलोसीको तेजोबोध गरेर उनले उनको घृणास्पद शब्दको सम्भवतः दुनियाँभरिका राजनीतिक नेताहरूलाई डोनाल्ड ट्रम्पले नै उछिनेका छन् मान्न सकिन्छ। त्यसकारण उनले आप्रवासन विरोधी र मेक्सिको बोर्डरमा बोर्डर लगाउने र अमेरिकामा भएका अमेरिकी जति पनि लगानी मेक्सिकोमा रहेका उद्योगहरू छन् त्यो सबै फिर्ता अमेरिकाभित्र लिएर आएर अमेरिकीहरूलाई रोजगार दिने कुरा गर्दछन् डोनाल्ड ट्रम्पले। भने कमला ह्यारिसले अहिले भइ मेक्सिको सम्बन्धलाई ठिकै गर्ने, आप्रवासनको विषयलाई सीमा वरिपरि सीमा व्यवस्थित गर्दै जाने र बिस्तारै गरेर चाहिँ आप्रवासीहरूलाई टाइट गर्ने भन्नेमा उनी पनि छन्। तर त्यो विषयमा भन्दा कमला ह्यारिस अलिकति नरम, तर डोनाल्ड ट्रम्प सबभन्दा कठोर देखिन्छन् आप्रवासन र मेक्सिको विषयमा। अर्को छ व्यापार, विश्व व्यापारको कुरामा। विश्व व्यापारको विषयमा उनले अमेरिकाभित्र बाँकी दुनियाँबाट आउने सामानहरूमा 20 देखि 60% अन्तशुल्क लगाएर अमेरिकाको संरक्षणवादी नीति, विश्वबाट अलगाव नीति र विश्व व्यापार सङ्गठनको सिद्धान्तका विरुद्धको धारणा अगाडि सारेका छन् र त्यसैलाई सबभन्दा बढी अमेरिकीले वाहवाही गरिरहेको परिस्थिति छ भने अर्कोतर्फ डेमोक्रेटिक पार्टी र कमला ह्यारिस यसमा विश्व व्यापार सङ्गठनका आधारभूत मान्यताबाट बाहिर नजाने, तर चीनलाई मात्र कर्नर गर्ने र बाँकीहरूसँग त्यस्तो दुश्मनीपूर्ण सम्बन्ध नबनाउने र मेक्सिकोसँग व्यापारका मामिलामा उनी प्रवेश गरेकी छैनन् र सँगसँगै चीनसँग त 300% अन्तशुल्क लगाउने उसको नीति छँदैछ र ट्रम्पले एक पक्ष सिधा रूपमा चाहिँ चीनसँगको युद्धलाई नै प्रमुख व्यापारिक युद्ध मानेका छन्। र अर्को आधारभूत रूपमा ट्रम्प र ह्यारिसका बीचको फरक देखिएको भनेको जलवायु नीतिका बारेमा हो। विश्व जलवायु नीतिका बारेमा डेमोक्रेटिक पार्टी र कमला ह्यारिस यसको पक्षमा छन् र अघिल्लो पटकदेखिबाटै बाइडेन प्रशासन र त्योभन्दा पहिला सुरुदेखि डेमोक्रेटिक पार्टी जलवायु विश्व यो ग्लोबल वार्मिङको चिन्ताका बारेमा अमेरिकाले इन्भेस्टमेन्ट गर्ने कुराको कमिटेड छ। तर डोनाल्ड ट्रम्प यो चाहिँ संसारभरि आगो बाले, कसले कहाँ के भयो कसो भयो मलाई केही पनि मतलब छैन, मैले एक सुका खर्च गर्दिनँ, बाँकी दुनियाँका लागि खर्च गरेर मेरा आफ्नो देशका नागरिकलाई नाङ्गो बनाउने काम चाहिँ मैले गर्दिनँ भन्छन् र उनी जलवायु नीतिका विरुद्धमा छन्, जसले गर्दा विश्वभरिका सम्पूर्ण विकसितदेखि विकासशील, विकसित र अविकसित सबै देशहरू यो जलवायु नीतिको बारेमा साँच्चीकै ट्रम्प राष्ट्रपति निर्वाचित भएपछि भए भने यसले गम्भीर असर पार्ने निश्चित छ। र देशभित्रको अब मुद्दाका सन्दर्भमा यसपटक अझै पनि सम्भवतः लोकतान्त्रिक विश्वमा लाजमर्दो विषय अमेरिकाभित्र यसपटकको सबभन्दा चर्को बहसको विषय भनेको महिलाको गर्भपतनको अधिकार, रिप्रोडक्टिभ राइट, प्रजनन अधिकार आफूसँग रहने कि नरहने भन्ने बारेमा बहस छ र डेमोक्रेटिक पार्टी र कमला ह्यारिस महिलाको प्रजनन अधिकारको सुरक्षा गर्ने पक्षमा उभिएकी छन् र यसभन्दा अगाडि फैसला गरेको एउटा त्यहाँको सर्वोच्च अदालतले फैसला गरिदिएको रो फैसला भनेर भनिन्छ। त्यो रो फैसलाका कारणले गर्दाखेरि त्यहाँका झन्डै 23वटा राज्यहरूमा गर्भपतन गर्ने कुरालाई प्रतिबन्ध लगाइएको छ र यसलाई रिइन्स्टेट गर्ने र प्रजनन अधिकारलाई सुरक्षा गर्ने कुरा कमला ह्यारिसको एजेन्डामा छ भने ट्रम्पले यो प्रजनन अधिकार मान्दैनन् र महिलाहरूलाई पुरुषहरूले चाहेको खेलौनाको रूपमा, साधनको रूपमा चलाउने कुरालाई नै आफ्नो कुरा मान्छन्। र उनले सँगसँगै अर्को चाहिँ यसैमा जोडिएको डेमोक्रेटिक पार्टी र कमला ह्यारिसले LGBTQ भनेर चिनिने महिला र पुरुष बाहेक तेर्सो लिङ्गी र अन्यहरू, अन्य समुदायलाई, अन्य लैङ्गिक अल्पसङ्ख्यक लैङ्गिक समुदायलाई सम्बोधन गर्छन् भने ट्रम्पले कतिसम्म भनेर मानिसहरूलाई भड्काइरहेका छन् भने तपाईँको छोरा वा छोरी बिहान स्कुल जाँदाखेरि छोरो भएर जान्छ, बेलुका छोरी भएर आएर लिङ्ग परिवर्तन गर्छ, अथवा बिहान छोरी भएर जान्छ, बेलुका छोरो भएर लिङ्ग परिवर्तन गरेर आउँछ, के तपाईँले यो मान्नुहुन्छ भनेर अमेरिकी समाज भड्काइरहेका छन्। र अमेरिकी समाज अहिले पनि यसो मान्नमा तयार छैन, जुन नेपालले धेरै पहिलादेखि नेपालमा प्रजनन यस्तो अधिकारहरूको बारेमा ग्यारेन्टी गरिएको छ र नेपाल जस्ता कैयौँ देशहरूले यस्तो ग्यारेन्टी गरेका छन्, तर अमेरिकामा आज पनि यो कुरा बहसको विषय छ। यो आफैमा ठुलो एउटा दुर्भाग्यको विषय हो। अब अन्तिममा आउँदा उनीहरूले सबभन्दा ठुलो विषय उठाएको भनेको रोजगारी सिर्जना र करको कुरा। यो कुरामा डेमोक्रेटिक पार्टी र ट्रम्प, खास गरेर डेमोक्रेटिक पार्टी र ट्रम्प भन्नु ठिक हुन्छ जस्तो लाग्छ, किनभने ट्रम्पको पार्टी नै रिपब्लिकन पार्टी हो। रिपब्लिकनका सयौँ भेटरानहरू अहिले चुपचाप छन्, मौन छन् र ट्रम्पको पछाडि कोही पनि छैन र पूर्व राष्ट्रपति जर्ज बुश मौन छन् र उनीहरूलाई उसले खिल्ली उडाउँछन्। मिट रोम्नीलाई झन् चर्को उनले व्यङ्ग्य गर्छन् ट्रम्पले आफ्नै पार्टीको नेतालाई, र कसैलाई पनि उनले मानिस गन्दैनन् आफू बाहेक र आफ्ना समर्थकहरू बाहेक। र उनले पछिल्लो पटक भएको यो एउटा उनीमाथि भएको गोलीकाण्डमा उनी बचेको कुरालाई भगवान्ले मलाई गिफ्टका रूपमा वरदान दिए भनेर आफू भगवानको दूत भएको समेत पनि भन्न पछि परेनन्। अन्तिम मिचिगनको सभामा उनले मलाई भगवान्ले पठाएको भनेर अब उनले भनेर त्यो भन्नका लागि त उनले 2016देखि नै बाइबललाई आफ्नो नामबाट छापेर सारा अमेरिकीहरूका बिचमा उनले संसारभरि बाँडिरहेका छन् भनेपछि उनी अर्को येशू ख्रिस्ट हुन्।
यसो हुँ भन्ने प्रवृत्ति पहिलेबाट देखाएका छन् र सम्भवतः हामीले केही समय अगाडि भारतको निर्वाचनमा सुन्यौँ, त्यहाँको प्रधानमन्त्री नरेन्द्र मोदीले मेरो बायोलोजिकल रूपमा म त ऊ भगवानको सन्तान हुँ कि भन्ने जस्तो लाग्छ भनेर त्यहाँ भने जस्तै गर्दा यो प्रवृत्तिका नेताहरूले यस्तो भन्ने एउटा लहरका अन्तर्गत यसपटक ट्रम्प पनि उनीहरूको नेता त थिएनै, नेताका रूपमा फेरि पनि आइसकेका छन्। र रोजगारी र करको मामिलामा डेमोक्रेटिक पार्टी सबभन्दा बढी धनीहरूमा कर बढाउने र तल्लो वर्गको कर चाहिँ मिना गर्ने, प्रगतिशील कर लगाउने पक्षमा छन्। ट्रम्प भने धनीहरूलाई कर घटाएर उद्योग सिर्जना गरेर लगाउने र बाँकीलाई जे जे लिने हो लिएर चाहिँ ठिकठाक पार्ने देशलाई, त्यसबाट रोजगारी सिर्जना गरेपछि कर तिरिहाल्छन् भन्ने। र अर्को स्वास्थ्यका कुरामा आउँदाखेरि ओबामा केयर भनेर चिनिने त्यहाँ स्वास्थ्य सुरक्षा, खास गरेर स्वास्थ्य बिमा गर्ने प्रणालीलाई झन्डै त्यहाँको अहिले 53% भन्दा बढी अमेरिकी नागरिक ओबामा केयर स्वास्थ्य बिमा नीतिबाट लाभान्वित छ भन्ने मानिन्छ, त्यसलाई उनले खारेज गरिदिने भन्दैछन् र यो खुला बजारलाई दिनुपर्छ भन्छन्। र ट्रम्पले त्यहाँको शिक्षा मन्त्रालय, शिक्षा विभाग पनि खारेज गरिदिनुपर्छ, बजारलाई दिनुपर्छ भनेर भन्छन्। र यसमा डेमोक्रेटिक पार्टीले शिक्षा स्वास्थ्य जस्तो कुरामा राज्य जिम्मेवार हुनुपर्छ भन्ने सोसल वेलफेयरको नीति अगाडि सारेको छ। यिनै विषयमा छ। र सँगसँगै सबभन्दा दुःख लाग्दो अथवा सबभन्दा बदनाम विषय भनेको डोनाल्ड ट्रम्पले अहिलेसम्म अमेरिकी विभिन्न मिडियाहरूले उल्लेख गरे अनुसार उनका भाषणहरू सुन्दा के देखिन्छ भने उनले आफा विरोधीलाई बौला भन्छन्, उनलाई सनकी भन्छन्, अरूलाई तानाशाह भन्छन् र सँगसँगै उनले अब भन्ने र सँगसँगै उनले कमला ह्यारिसलाई कमरेड कमला भन्छन्, कमरेड कमला, कम्युनिस्ट कमला भन्छन् र अमेरिकामा कम्युनिस्ट भनिनु भनेको आतङ्कवादी जस्तो बदनाम शब्द मानिने हुनाले उनी कम्युनिस्ट हुन् भनेर उनले बदनाम गर्छन्, कमरेड कमला भन्छन्। र कमला ह्यारिसलाई कहिले उनले उनको लिङ्ग पहिचान नभएको पनि भन्न पछि परेनन्। सँगसँगै उनले कहाँको यो अमेरिकामै जन्मेकी होइन यो पनि भन्न पछि परेनन्। र सँगसँगै उनले राष्ट्रपति जो बाइडेनको नाम लिँदाखेरि जहिलेसुकै स्लिपी जो भनेर, सुता जो बाइडेन भनेर भन्छन्। हरेकका उनका पक्षमा चाहिँ ट्रम्पले आफ्नै नाम राखेका छन् हरेक नेताहरू र आफ्ना प्रतिद्वन्द्वीहरूलाई। र उनका अधिकांश पहिलो अघिल्लो प्रशासनको बेलाका chief of staff, security chief of staff र व्हाइट हाउसको अधिकांश अधिकारीहरूले ट्रम्प तानाशाह बन्न सक्ने खतरा छ, त्यसकारण देशलाई तानाशाहीकरणबाट, अमेरिकालाई तानाशाहीकरणबाट रोक्नुपर्छ भनेर चेतावनी दिएका छन्, लेखहरू लेखेका छन् र पत्रिकाहरूले सम्पादकीय र विश्लेषणहरू गरेका छन्। यसपटकको निर्वाचनमा मिडिया स्वतन्त्र निष्पक्ष हुनुपर्छ भन्ने राग हामी नेपालमा धेरै सुनिन्छ, बाहिर पनि सुनिन्छ, तर अमेरिकी निर्वाचन हेऱ्यो भने त्यो निर्वाचनमा एउटा त्यस्तो मिडिया बाँकी छैन जहाँ जसले पक्षधरता नलिएको होस्। पक्षधरता मात्र होइन कि उसले सम्पूर्ण रूपमा क्याम्पेनिङ डेमोक्रेटिक पार्टीको पक्षमा हो कि रिपब्लिकन पार्टी अथवा ट्रम्पको पक्षमा हो, क्याम्पेनै चलाएका छन्। र त्यहाँ मुखर रूपमा अन्तर्राष्ट्रिय रूपमा हामीले सुनिने नाममा CNN, New York Times, Washington Post, Los Angeles Times जस्ता पत्रिका र मिडियाहरूले डेमोक्रेटिक पार्टी र कमला ह्यारिसलाई समर्थन गरेका छन्, त्यसको पक्षमा जहिलेसुकै उभिने गरेका छन्। र रिपब्लिकन पार्टी र ट्रम्पको पक्षमा वाल स्ट्रिट जर्नल र फक्स न्युज र विशेष गरेर रुपर्ट मर्डक भन्ने मिडिया टाइकुनले चलाएका संसारभरिका मिडियाहरू रिपब्लिकन पार्टी र ट्रम्पको पक्षमा उभिएका छन्। र यसै सन्दर्भमा मिडियाका बारेको अहिलेको पछिल्लो बहस अघिल्लो ट्रम्प कार्यकालमा सबभन्दा बढी व्यावसायिक रूपमा दुःख पाएका कारणले बिलियनर जेफ बेजोस जो वासिङटन पोस्टका मालिक हुन्, अहिले सन् 2013 मा उनले किनेका थिए वासिङटन पोस्ट, र उसको लगातार रूपमा राष्ट्रपतिलाई औपचारिक रूपमा नै सम्पादकीय मार्फत इन्डोर्स गर्ने वा समर्थन गर्ने घटनालाई ठिक 2 हप्ता अगाडि यसपटकको निर्वाचनमा हामी कसैलाई समर्थन गर्दैनौँ सम्पादकीय मार्फत भनेर उनले एउटा निर्देशन जारी गरे र त्यो आफ्नो ओपिनियन धारणा पनि उनले सार्वजनिक गरे। र त्यसमा सबभन्दा ठुलो चेतावनी उनले के दिएका छन् भने अमेरिकी जनताले मुख्य धाराका अथवा मेन स्ट्रिम मिडियाहरूको सूचनालाई विश्वास गर्न छोडिसके र हामी सबभन्दा इतिहासको सबभन्दा कमजोर अथवा कम अविश्वसनीय पक्षमा, सबैभन्दा चरम अविश्वसनीय पक्षमा अमेरिकी मिडिया छ भनेर सबभन्दा ठुलो वास्तविकता र सबभन्दा ठुलो चुनौती वा चिन्ताको विषय बाहिर ल्याएका छन्। त्यसमाथि पनि विभिन्न पत्र पत्रिकाहरूमा बहस भएको छ। र अर्कोतिर न्युयोर्क टाइम्सले सम्भवतः अमेरिकाका बाँकी मिडियाहरूमध्ये सबैभन्दा बढी पटक सम्पादकीय मार्फत डोनाल्ड ट्रम्पलाई कुनै पनि हालतमा रोक्नुपर्ने भन्ने सम्पादकीय लेख्दै कमला ह्यारिसको पक्षमा पैरवी गरेको छ। त्यसो गर्नका लागि खास खास घटना अगाडि सारिएको छ। ट्रम्पले अघिल्लो पटक सन् 2020 को निर्वाचन भइसकेपछि त्यो निर्वाचनलाई स्वीकार नगरेको र त्यो निर्वाचनलाई चोरी भयो भनेको र आफ्नै उपराष्ट्रपति माइक पेन्सलाई उनले सबभन्दा ठुलो अपमान गरेको कि त्यो चुनावलाई अस्वीकार गरेर बाइडेनलाई राष्ट्रपति बनाउनबाट रोक्नुपर्छ भन्ने भन्दा नमानेको भनेर अहिलेसम्म पनि उनले अपमान गर्दछन्। र सँगसँगै त्यति मात्र होइन, क्यापिटल हिल भनेको त्यहाँ संसद भवनमाथि 2021 जनवरी 6 मा सबभन्दा ठुलो अमेरिकी इतिहासमा सबभन्दा ठुलो हिंसा र भड्काउ भयो, जहाँ हामीले युक्रेनमा देख्ने, ताइवानमा देख्ने वा साउथ कोरियाको संसद भवनभित्र देख्ने वा अफ्रिकाका संसदहरूभित्र देख्ने जस्तो तोडफोड र दङ्गाबाजी भर त्यसलाई उनले आनन्द एकदम आराम लिएर बसेर हेरे, तमासा गरे। र यसपटक पनि उनले यदि आफूले राष्ट्रपति निर्वाचन राष्ट्रपति नजितेमा त्यस्तै गर्ने, त्यस्तै अर्को घटना घटाउने र यति धेरै अलोकतान्त्रिक, यति धेरै भ्यान्डलिजम गरेका कारणले उनले जे पनि गर्न सक्छन्, त्यसकारण यिनलाई रोक्नुपर्छ भन्छन्। र तिनका सहयोगीहरू र तिनका पहिलासँगै काम गरेका उनका त्यो बेलाका रक्षा मन्त्री, त्यो बेलाको उनका चिफ अफ स्टाफ, त्यो बेलाको उनका सेक्युरिटी एडभाइजरहरूले समेत पनि फासिजम र ट्रम्पको नीतिको तादम्यता छ, फाँसीवादका यिनी अनुयायी हुन्, त्यसकारण यिनलाई रोक्नुपर्छ भनेर सबैले अपिल गरेका छन्। झन्डै 200 भन्दा बढी चिनिएका हु is who भनिने रिपब्लिकनहरूले यसपटक डेमोक्रेटिक पार्टीकी उम्मेदवार कमला ह्यारिसलाई इन्डोर्स गरिसकेको विभिन्न हिसाबले बाहिर आएकै छ। र एउटा अमेरिकी समाज र अमेरिकी मिडियाहरूका अथवा अमेरिकी विश्लेषकहरूका अनुसार नै अमेरिकी इतिहासमा, अमेरिकी निर्वाचनको इतिहासमा सबैभन्दा बढी अमेरिकी समाज ध्रुवीकृत भएको छ, ध्रुवीकरण भएको छ र यो ध्रुवीकरणको चरम सीमामा पुगेको छ। र यो उसलाई इतिहासमा इतिहासकारहरूले, विश्लेषकहरूले यो प्यारानोइड डिक्टेटरसिपका कुनै पनि यो न दक्षिणपन्थी हो, यो न वामपन्थी हो, न यो कुनै हिसाबले यसलाई अनुमान गर्न सकिन्छ। एक प्रकारको पागलपन, तानाशाही अधिनायकवादी बाटोमा ट्रम्प अगाडि हिँडिरहेको र यसलाई रोक्नुपर्छ भन्ने सम्पादकीयहरू, विश्लेषणहरू लगातार रूपमा बाहिर आएका छन्। र अबको केही समयमा सार्वजनिक हुने अमेरिकी निर्वाचनको नतिजाले अमेरिकालाई र बाँकी विश्वलाई नै कुन दिशामा लैजान्छ भन्ने बारेमा निर्धारण गर्नेछ र यसले संसारभरिको उदार लोकतन्त्रका बारेमा एउटा गम्भीर चुनौती खडा गरिदिएको छ। र अमेरिकाको यसपटकको निर्वाचनले संसारभरिका लोकतन्त्रवादीहरू, उदार लोकतन्त्रवादी, प्रगतिशील र वामपन्थीहरूलाई चिन्तित बनाएको छ भने चरम दक्षिणपन्थीहरू र पपुलिस्टहरूलाई, लोकप्रियतावादीहरूलाई यसले उत्साहित बनाएको जस्तो देखिएको छ। यो दुईटा धाराका ध्रुवीकरणले विश्वको राजनीतिलाई नै कहाँ पुर्याउने हो भनेका कारणले अब फेरि धेरै चाँडो विश्व तेस्रो विश्वयुद्धमा त जाने होइन भन्ने सन्तास खडा भएको छ। आशा गरौँ यस्तो सन्तास रोकिनेछ, केही कम भए पनि अलिकति मोडरेट खालको लिबरल डेमोक्रेसीको बाटोमा अमेरिका हिँड्नेछ भन्ने आशा गरौँ र आगामी दिनमा अरू घटनाका बारेमा फेरि विश्लेषण गर्ने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।